यहाँहरू सम्पूर्णमा नमस्कार। आज 2082 साल कार्तिक 8 गते शनिबार र आज समुदायभन्दा बाहिर भएकाले यहाँहरूमा एउटा विषय राख्दैछु, जुन विषय नौलो होइन, तर विभिन्न व्यक्तिलाई अल्पायुमै जीवनमा कष्टकर जीवन बनाउने र अकालमै ज्यान लिने एउटा समस्या मुटु रोग। मुटु रोग यस्तो समस्या हो जसले अब स्वयं व्यक्तिको कुनै पनि बेला दुर्घटना निम्त्याउन सक्दछ। अचानक रूपमा व्यक्तिलाई मृत्युको मुखमा पुर्याउने एउटा समस्या हो, जसले स्वयं व्यक्तिलाई, परिवारलाई, समाजलाई नै एउटा अस्वस्थकर जीवनतर्फ, अल्पायुमै मृत्यु हुनेतर्फ, जीवनलाई दुर्घटनाको शिकार बनाउनेतर्फ उन्मुख गराउने एउटा मुटु रोग समस्या हो। हुने कारणहरू अथवा मुटु रोग गराउन सक्ने विभिन्न तत्त्वहरू, त्यसमा कुन कुन कुराले भूमिका खेल्दछन् भन्ने कुराहरूमा जान्नेछु म। विशेष गरी एज ग्रुप अथवा उमेरले चाहिँ मुटु रोगमा असर पार्दछ र लैङ्गिकताको हिसाबले महिला पुरुष यो हिसाबले पनि मुटु रोगमा चाहिँ केही फरक देखिन्छ भन्ने कुराहरू छ। विशेष गरी उमेरमा अब 30 वर्षभन्दा बढी उमेरका व्यक्तिहरू अथवा जति उमेर बुढ्यौली हुँदै गयो मुटु रोगको समस्या पनि बढ्दै जान्छ सामान्यतया। तर केही व्यक्तिहरूमा सानो बेलादेखि नै यो बालबालिकाको अवस्थादेखि नै पनि मुटु रोगको समस्या रहन सक्दछ। त्यो कारणले गर्दा विभिन्न कुनै पनि कुनै उमेरमा अथवा यो उमेरमा मात्रै मुटु रोग हुन्छ भनेर हामी ढुक्क रहन सक्ने चाहिँ अवस्था हुँदैन। र पारिवारिक इतिहास चाहिँ अरू परिवारका अरू सदस्यलाई मुटुको समस्याहरू छ, त्यस्तो व्यक्तिलाई पनि मुटु रोग हुने समस्या हुन सक्छ अथवा वंशानुगत पारिवारिक कारण यो इतिहास अथवा त्यस्तो खालको चाहिँ ब्याकग्राउन्ड छ भने पनि मुटु रोग हुने समस्याहरू हुन सक्दछ। र अर्को यो मोटोपना र शारीरिक निष्क्रियता भन्छौँ, जो चाहिँ हामी शारीरिक व्यायामहरू गर्दैनौँ, एक्सर्साइजहरू गर्दैनौँ, दैनिक नियमित हिँड्नुपर्ने, हिँडडुल गर्नुपर्ने कुराहरू चाहिँ गर्दैनौँ होइन। यस्तो कुराहरू जो योगाहरू गर्दैनौँ विभिन्न, यसरी चाहिँ मोटोपना र शारीरिक निष्क्रियता छ भने त्यस्तो अवस्थामा पनि मुटु रोगको जोखिम बढी हुने गर्दछ। र अर्को स्मोकिङ भन्छ जसलाई, अब यो धुम्रपान गर्नु, तमाखु, चुरोट, बिडी, हुक्का यी विभिन्न कुराहरू धुम्रपान अन्तर्गत पर्दछन्। र सँगै मद्यपान, अल्कोहल पनि, जाँडरक्सी लगायत विभिन्न ब्रान्डका पेय पदार्थहरू, लागु पदार्थहरू पनि यसमा पर्दछन्। र अर्को प्रेसर अथवा हामी ब्लड प्रेसर भन्छौँ, सामान्यतया हाम्रो रक्तचाप चाहिँ हुनुपर्ने भन्दा बढी हुनु अथवा 140/90 एउटा रेन्ज छ, त्योभन्दा बढी भयो भने एडल्टको, सामान्यतया वयस्क व्यक्तिको चाहिँ त्योभन्दा बढी भयो भने मुटु रोगको जोखिम हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। र अर्को यो सुगर, डायबिटिज को समस्या भएका र किडनीसँग सम्बन्धित र विशेष गरी हामीले हृदयघातबाट बचाउनु र बच्नु एकअर्कामा विभिन्न यस्ता सन्देशहरू आफूले गर्न सक्ने, आफूबाट दिन सक्ने शिक्षा र विभिन्न सन्देशहरू हामी दिन सक्छौँ। र यसका लागि समयमै हामीले मुटु रोगको सन्देशहरू पालना गऱ्यौँ भने हार्ट एट्याक अथवा हृदयघातबाट पनि हामी बच्न सक्दछौँ। र सँगै अरू नसर्ने रोगहरू जस्तै सुगर, मृगौला सम्बन्धी रोगहरू, सिरोसिस लिभर भन्छौँ, जस्तै कलेजोका विभिन्न रोगहरू, क्यान्सर, त्यसै गरी यो सिओपिडी भन्छौँ, दम होइन, यी अरू रोगहरू पनि हामीले मुटु रोगको लागि हामीले सावधानी अपनायौँ भने अरू रोगबाट पनि हामी बच्न सक्दछौँ भन्न खोजेको। र विशेष गरी हृदयघातबाट मुटु रोगबाट बच्नलाई हामी के गर्न सक्छौँ भन्ने कुराहरू छ एउटा। यी कुराहरू म बुँदागत रूपमा राख्नेछु यहाँलाई। टेक the regular activity भन्छ, अथवा जहिले पनि हामीले एक्सर्साइजहरू, दैनिक एक्सर्साइजहरू चाहिँ, साप्ताहिक एक्सर्साइजहरू चाहिँ कति गर्नुपर्ने भन्ने कुरा नर्मल्ली नियमित गर्नुपर्छ। जस्तै प्रत्येक दिनमा 30 मिनटभन्दा बढी, कम्तीमा पनि 30 मिनट यो फिजिकल एक्सर्साइजहरू अथवा शारीरिक व्यायामहरू, योगाहरू, सामान्यतया यो बिहान पख मर्निङ वाक, हिँडडुल गर्ने कामहरू होइन, साइकल चलाउनुहुन्छ भने साइक्लिङको कामहरू, त्यसपछि हामी यो गुम्बामा हामी चाहिँ कुरा गर्छौँ होइन, त्यहाँ हामी थुनछ्याक गर्छौँ भने त्यो गर्ने कुराहरू हामीले बिहान कम्तीमा पनि 30 मिनटभन्दा बढी गर्ने र हप्तामा 5 दिन अनिवार्य हामीले यस्तो एक्सर्साइजहरू, योगाहरू, यस्तो गुम्बामा गर्ने कुराहरू, थुनछ्याकहरू यस्तो चाहिँ हामीले छुटाउनु हुँदैन। नियमित 5 दिनसम्म गर्न सक्यौँ भने यसले एक्सर्साइज अथवा शारीरिक व्यायामले गर्दा मुटु रोगलाई चाहिँ फाइदा हुन्छ भन्ने कुरा छ। र अर्को सँगसँगै हामीले चाहिँ आफ्नो यो बिएमआई कति छ, बडी मास इन्डेक्स भन्छौँ होइन, यो चाहिँ कति छ भन्ने हुन्छ। यो चाहिँ क्यालकुलेट गर्न सकिन्छ। अहिले हामीले धेरैले एन्ड्रोइड मोबाइलहरू चलाउँछौँ, यसमा चाहिँ बिएमआई क्यालकुलेटर भनेर एप्स छ, त्यो डाउनलोड गर्नुहोला र आफ्नो चाहिँ हाइट सेन्टिमिटरमा र वेट केजीमा राख्नुभयो भने अटोमेटिक यहाँहरूको बिएमआई निस्किन्छ। त्योबाट चाहिँ बिएमआई कम भयो भने के गर्ने, बढी भयो भने के गर्ने भन्ने कुराहरू हामी सावधानीहरू अपनाउन सक्छौँ। जस्तै बिएमआई बढी छ यहाँहरूको भने हामीले अब यो क्यालोरी डाइटहरू अथवा यो हामीले चाहिँ कम खानु पर्यो होइन। त्यसपछि गएर अब यो चिल्लो पिरो नुन होइन, विभिन्न कुराहरू चाहिँ हामीले कुन अवस्थामा कम गर्ने, कुन अवस्थामा यो बढाउने भन्ने कुराहरू र शरीर स्वस्थकर खानेकुराहरू चाहिँ कति मात्रामा बढाउँदै जाने भन्ने कुराहरू पनि यो बिएमआईले को क्यालकुलेटरले चाहिँ हामीलाई सहयोग गर्दछ। र यो कतिपय चाहिँ हामी यो जस्तै डाइट क्यालकुलेसन गरेर नियमित रूपमा यति पौष्टिक पदार्थहरू खाने भनेर हामीले त्यो चाहिँ गर्छौँ। त्यसका लागि पनि यो बिएमआई चाहिँ गर्न आवश्यक हुन्छ, बिएमआई लिन आवश्यक हुन्छ। थोरै यो खोकीको समस्या पनि छ मलाई हिजो आज। र अर्को चाहिँ मुटु रोगलाई स्वस्थ राख्ने किसिमका खानेकुराहरू हामीले चाहिँ प्रयोग गर्नुपर्दछ होइन। यसका लागि चाहिँ अब यो नुन हामी चाहिँ पारिवारिक रूपमा खाने हुन्छ, कहिलेकाहीँ ठुलो परिवार सानो परिवार, तर एभरेजमा हेर्दाखेरि हामीले दैनिक एक व्यक्तिले चाहिँ बिहान दिउँसो साँझ होइन विभिन्न खानेकुरामा गरेर 5 ग्रामभन्दा चाहिँ बढी खान नुन हुँदैन, त्यो लिमिटले खानुपर्छ भन्ने छ। अथवा एउटा चिया चम्चा दिनभरि 24 घन्टामा चाहिँ एउटा चिया चम्चामा चाहिँ सम्म नुन खान सक्छौँ हामी, यसले चाहिँ असर पार्दैन भन्ने छ। र अर्को यो प्याकेट फुडहरू, जस्तै कतिपय खानेकुराहरू अहिले प्याकेज भएर आउँछ होइन, प्याकिङ भएर आउने खानेकुराहरू चाहिँ यो नुनिलो पदार्थ मिसाइएका खानेकुराहरू हुन्छन् कतिपय खानेकुराहरूमा। त्यो खानेकुराहरूमा चाहिँ हामीले चाहिँ थप नुन खान परेन त्यस्तो कुराहरूमा, र त्यसले गर्दा नुनको मात्रा झन् बढ्दै जान्छ होइन। र अर्को चाहिँ यो चिल्लोयुक्त खानेकुराहरू, फ्याटी फुडहरूमा पनि हामीले चाहिँ कम खाँदै जानुपर्छ, यो पनि कम गर्नुपर्छ। यस्तो समस्याहरू छ भने मुटु रोगलाई झन् चाहिँ बढाउँदछ। त्यसले गर्दाखेरि यो रातो अथवा हामी चाहिँ विशेष गरी खसीको मासुहरू भन्छौँ होइन, यो जनावरको मासु, यसमा चाहिँ यो मुटुलाई चाहिँ असर गर्ने तत्त्वहरू चाहिँ बढी हुने हुनाले हामीले चाहिँ कुखुराको मासुहरू अथवा हैन यस्तो मासुहरू चाहिँ प्रयोग गर्ने भन्ने छ। र अर्को तरकारीजन्य खानेकुराहरू, फलफुलजन्य खानेकुराहरू हामीले चाहिँ बढाउन सक्छौँ, म्याक्सिमम हामी खान सक्छौँ यसको सट्टामा। र अर्को चाहिँ अब कम्तीमा पनि हामीले 400 देखि 500 ग्रामसम्म हैन अथवा आधी केजी हैन सम्म दिनमा विभिन्न फलफुलहरू आफ्नो लोकल हिसाबले हाम्रो चाहिँ स्थानीय अर्ग्यानिक हाम्रो ठाउँमा पाइने विभिन्न फलफुलहरू चाहिँ हामीले खान सक्छौँ भन्ने छ। अर्को चाहिँ यो माछाको परिकारहरू, मासु पनि हामीले चाहिँ हप्तामा 2-3 पटकभन्दा धेरै खानु हुँदैन, त्यसले चाहिँ मुटु रोगलाई बल्झाउँछ, असर गर्दछ भन्ने छ। र विशेष गरी यो टोबाको अथवा हामी तमाखु भन्छौँ, यो चाहिँ यो लतबाट चाहिँ हट्ने, यसको प्रयोग नगर्ने। अर्को चाहिँ यो जाँड रक्सी सुरु गरेका छैनौँ भने यो प्रयोग नगर्ने। यदि सुरु गरेको भए पनि, खाना सुरु गरेका अवस्थामा पनि, गरेको अवस्थामा पनि हामीले यसलाई चाहिँ कम गर्दै कम गर्दै कम गर्दै हामीले चाहिँ त्योबाट चाहिँ छुटकारा लिनुपर्दछ। र विशेष गरी अब यो थप चाहिँ जोखिम अब अझै हुन सक्ने व्यक्तिहरू जस्तै गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू हैन, बच्चालाई दुध खुवाइरहेको आमाहरू भन्नु, अब यो ड्राइभिङ, त्यसपछि विभिन्न कम्पनीमा काम गर्ने त्यस्तो पेसामा रहेका व्यक्तिहरू र अन्य चाहिँ व्यक्तिहरू पनि परेन यसमा। र अर्को चाहिँ यी व्यक्तिले हामीले चाहिँ विशेष अझ ख्याल गर्नु पर्दछ भन्ने छ। र अर्को चाहिँ यो टाइममा कुन टाइममा यो मेडिसिन, त्यसपछि गएर विभिन्न सिकाइएका, प्रिस्क्राइब गरिएका डाक्टरले स्वास्थ्य संस्थाबाट प्रिस्क्राइब गरिएका विभिन्न औषधिहरू ठिक टाइममा खाने, खान नबिराई खाने र सकिनुभन्दा अगाडि नै फलोअपमा जाने अथवा बोलाएको समयमा हामीले फलोअपमा जाने, केही अत्यावश्यक परेको खण्डमा पनि हामीले फलोअपमा जाने गऱ्यौँ भने मुटु रोगबाट हामीले जटिलता र जोखिम मोल्नु पर्दैन भन्दै विशेष गरी यो तपाईँ हाम्रो समाजमा अहिले धेरैजना व्यक्तिहरू यो रोगबाट, मुटु रोगबाट पीडित हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले जानेका बुझेका यस्ता सन्देशहरू घर परिवारमा, समुदायमा, आफूले काम गर्ने ठाउँमा फैलाउँदै जाउँ। धन्यवाद, नमस्कार।